Hello, good morning everyone, it's me Anjana Gurung. फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र आज म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु। र आज मैले यो लाएको छु, यो किन लायो भन्ने कुरा हजुर भिडियोमै देख्नुहुनेछ। त्यसैले म आज कता कता जान्छु, कहाँ कहाँ घुम्छु, हजुरहरूलाई पनि सँगसँगै लिएर जानेछु। अहिले हामी अमरसिंहमा छौँ। हामी ट्याक्सीको प्रतीक्षामा बसिरहेछौँ। दिन एकदमै घमाइलो रहेको छ आज। ल, हाम्रो ट्याक्सी आइसकेको छ है त। ए वारी र पारी यता आऊ, वारी र पारी यता आऊ। दुईजना विश्व सुन्दरीहरू चाहिँ
आउँदैछ।
आउँदैछ, उता रहेछ होइन। ल साथीहरू, हामी चाहिँ आइपुग्यो होइन। ठिक भइरिले त।
चुको दे आ उस त यौँ ताउ त यौँ।
बेल्ची सुमोमा।
थुम जे पुसाले तातो किमिन सिदी किमी हो।
700।
साधु।
700 हो कि? नानु जो खै मुझे खोइ त्यो आमा आ त्यो आमा आ।
बेटा वो चढ़वा देता, सीढ़ी नहीं चढ़ी जा रही।
मेरो यहाँ फोक्सो फुलिसक्यो। यिनीहरू कति छिटो हिँडेको हो र। आमामामा। बलवान छापै रहेछ। फाइनली गाइज, हामी चाहिँ यति लामो सिँढी चढेर माथि आइपुग्यौँ होइन। माथि आइपुगेको छ। Hi, hello.
Hello.
ल हामी
ल, कता जानु लागेको आज?
आज हामी सरानकोट घुम्न आएको। यी हाम्रो के अरे जुम्ले हो कि आज हामी दुइटा।
दुईजना के के हो नि पहिल्यैदेखिको?
जोडा।
ए ल ल ल।
ल अब हामी यहाँबाट पनि अझै माथि जाँदैछौँ। ल हामी चाहिँ अब भ्यू टावरमा जाँदैछौँ, एनटिभी टावर। सास बढेर के छैन।
सरानकोट भ्यू टावरबाट देखेको दृश्यहरू है पोखराको, पोखरा लेक साइड, यता चाहिँ भद्रकाली साइड।
गाडी खायो
कति आनन्द। हेलो
हेलो, आज हामी सरानकोट डाँडामा।
कतिको चिसो छ।
पहिला पुरानो एयरपोर्ट खै सरानकोट डाँडामा यता छ।
सरानकोटको डाँडैमा आऊ बस आडैमा हो के जति त हाम्रो माया जाल।
ए होस् वा तोनी।
गाइस, अब हामी यहाँबाट हिँडेको बसिरह्यौँ। हेर्न सक्नुहुन्छ पोखरा भ्यू। ल यो यान चल लाग्दैछ। सरानकोट डाँडामा हावा सरेर ल मन हाल्नु। अब चाहिँ हामी गएको। अहिले चाहिँ हाम्रो साथीहरू यहाँ शीतल ताप्दै हुनुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ सरानकोटदेखिको मनोरम दृश्यहरू है त। हाम्रो नेपालको वन जङ्गल, ताल तलैया, विशेष गरेर हैन हिम शिखरहरू एकदमै राम्रो देखिन्छ। हेर्न लायकको दृश्यहरू हाम्रो नेपालमा प्रशस्तै मात्रा पाइन्छ हैन। ल यति ल हामी चाहिँ फर्केको अब। आउने बेलामा यस्तो गाह्रो भएको थियो सिँढीमा झर्दा चाहिँ सजिलै हुन्छ है। अब चुर्बे लडाइ बिडन त त्यो सानो चुर्मी।
खाजा भर्खरै भात खाएर हिँडेको बहिनी।
खाइँदैन होला खाजा त भर्खरै।
अहिले फेरि अलिक बेला नै भएन खाजा खाने।
यहाँ यति राम्रो राम्रो होटल रेस्टुरेन्टहरू पनि छ होइन।
अहिले खासै भोक लागेन।
लाग्छेन।
भोक लागे त खाना हुन्थ्यो, भोक लागेन।
त्यही महेन्द्र पुलतिरै खाम्ला नि अहिले होइन।
हो, अहिले खाने।
Welcome to Green View Restaurant. दिन मुगु दि
कति बजीमा त? कति बजीमा?
ओके गाइज, हामी चाहिँ फर्केको अब।
ल हामी चाहिँ अहिले चिप्ले ढुङ्गामा आइपुग्यौँ होइन। के गर्दै हो?
यहाँ फोन हाल्न लगाएको, सामान छुटेछ मेरो छोबाको।
ट्याक्सीमा है?
ट्याक्सीमा।
ल हाम्रो गुरुङ ड्रेस, विशेष गरी गुरुङहरूले लाउने माला दिन्छौँ। राम्रो त राम्रै दिएछ।
कति राम्रो देखिएछ है दिदी यो चस्मा तपाईँलाई।
राम्रो त राम्रै दिएछ।
त्यो बेला चुम्ने चुफती त चाहिँ छेली छ।
उसले मुनि जोर्नी रोजी छानी लिने हो नि, कहाँ लैजा भन्दै हो नि त अनि। कता छ अब चाहियो त्यो?
खल्लो बल त
ए उ चाहिँ कसिम्यो तपाईँ चाहियो त्यो?
दिया त छेली होइन अब हो त।
सुई छाममा है। हामी चाहिँ अहिले मारवाडी भोजनालयमा आइपुग्यो। हामी चाहिँ तोथारे म फेरि हामी खाजाको वेट गर्दै है त अहिले। मारवाडी सेवा भोजनालय प्राइभेट लिमिटेड। जा। हाम्रो खाजा चाहिँ आयो है त। ओ सबभन्दा ठुलो फुकेको त मेरै रहेछ नि। खाजा खाने तम तयारमा हो।
हो हजुर।
जेरी पुरी खा रही थी हो, मैं तो सिटी बजा रही थी, भेलपुरी खा रही। होइन, खाजा छोडेर कहाँ भाग्यो के?
यो गुरु
न्युसे अब कति ज्यारी छोबा। अब जेरी र पुरी खाइन्छ होइन?
जेरी पुरी खान आएको हामी घुमेर आएर।
जेरी पुरी खा रही थी है।
यति ठुलो छ मेरो ज्यान भन्दा नि ठुलो छ, गाइस।
ज्यान भन्दा गाला भन्दा नि ठुलो।
नाङ्लो।
नाङ्लो पुरी हो कि यो? नाङ्लो पुरी।
नाङ्लो पुरी हो गाइस। यो फेरि पोखरा चिल्ले ढुङ्गा है।
पोखरा चिल्ले ढुङ्गा।
हामी लो। बोबिसे जोडा फेरि यसो लैदिसे। उस दिनु न खुर्सानी प्याजहरू।
खुर्सानी प्याज चाहिए हमको।
म चुचार्नु आज। म केही खाँदैन।
ल ज्यारी ज्यारी।
चाचसा। आधा मात्र। ल के अचल भयो म उधर म हुन्छ म उधर म।
तरकारी तो तरकारी पनि त छैन। बसाल लिएर मामा त।
कैसा है जेरीपुरी? खाएपछि त सोध्नै पर्यो नि होइन कस्तो छ भनेर। एकदमै मिठो छ हाम्रो जेरीपुरी। ल हामी चाहिँ महेन्द्र पुलमा हिँड्दै अब पानी पनि पर्न लाग्यो, छिटो नै घर फर्किनुपर्छ होइन।
चल्ल भन्छ वाला।
ए नानीको पिक्चिन ए एक दिनमै हुन्छन्।
ए क्यामेरा पड्केला यहाँ फोटो हेर्न।
किन पड्किने होला?
पड्किन्न हाम्रो त नपड्किने खाले हो।
हो, ट्याक्सीको नम्बर प्लेट निकाल्नु न।
नम्बर देखेको छ यहाँ, नो स्मोकिङ मात्रै देखेको छु। दोस्रो अधिवेशन रे के रे? फाइनली साथीहरू म चाहिँ घरमा आइपुगेँ होइन। अनि आज हामी को को गयौँ, कहाँ कहाँ गयौँ भन्ने कुराहरू तपाईँहरूले भिडियोमा नै देखिसक्नुभयो। र आजको भिडियो चाहिँ छोटो मिठो बनेको छ। कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्यो आजको भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.